बालेनको सीमा एक्सनमा सर्वोच्चको ब्रेक, 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार लिन रोक। सीमामा खटिएका टोली ब्याकफुटमा, सरकारको कडा नीति अदालतबाटै रोकिन थाल्यो। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा अपरेसनमा अदालतले ब्रेक लगाइदिएको छ। बालेन सरकारले सीमामा देखाएको कडाई सम्झनुस् त। भारतीय सीमाबाट झोला बोकेर फर्कने सर्वसाधारणदेखि साना व्यवसायीसम्मलाई रोकेर भन्सार काट्ने नीति अहिले अदालतको कटघरामा पुगेको छ। अनि सर्वोच्च अदालतले सरकारकै निर्णयमाथि अन्तरिम रोक लगाइदिएको छ। अब 100 रुपैयाँभन्दा माथिका दैनिक उपभोग्य सामानमा भन्सार उठाउन पाइने छैन। अदालतको आदेशपछि सीमामा खटिएका सुरक्षाकर्मी र भन्सार कर्मचारी समेत अन्यलमा परेका छन्। बालेन सरकार गठन भए लगत्तै सीमामा अचानक कडाई बढाइएको थियो। खास गरी नेपाल भारत सीमा नाकामा दैनिक उपभोग्य सामान ल्याउनेहरूमाथि निगरानी कडा पारियो। चामल, तेल, चिनी, कपडा, किराना र घरायसी सामानमा समेत 100 रुपैयाँ कटेपछि भन्सार भन्ने नियम लागू गरियो। सीमामा सर्वसाधारणका झोला खोसिएका भिडियो सार्वजनिक भए। महिलाले बोकेका सामान नियन्त्रणमा लिएका तस्बिर भाइरल बने। चौतर्फी आलोचना भयो, तर सरकार पछि हटेन, बरु राजस्व चुहावट रोक्नै पर्छ भन्दै कडाइलाई अझ बढाइएको थियो। तर अहिले बालेन सरकारको त्यही नीति अदालतबाटै रोकिन पुगेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले शुक्रबार अन्तरिम आदेश जारी गर्दै 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार उठाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागका नाममा आदेश जारी गरेको छ। यो मुद्दा अधिवक्ता अमितेश पण्डित लगायतले अदालतमा पुर्याएका थिए। उनीहरूको दाबी थियो, नेपाल भारत व्यापार सन्धिको मर्म विपरीत गएर सरकारले सर्वसाधारणहरूमाथि अनावश्यक दबाब सिर्जना गरेको छ। दैनिक उपभोग्य सामानमा समेत अवरोध गरेर सरकारले सीमामा दुःख दिने काम गरिरहेको छ। अदालतले पहिलो सुनवाईमै सरकारलाई छलफलमा बोलाएको थियो अनि अन्ततः शुक्रबार सरकारको निर्णयमाथि रोक लगाइदियो। अहिले प्रश्न उठेको छ, बालेन सरकारको नीति गलत थियो कि अदालतले सरकारको एक्सनलाई कमजोर बनाइदियो? किनकि सरकारको दाबी फरक छ। सरकार भन्छ सीमाबाट साना साना समूह बनाएर ठुलो परिणाममा तस्करी भइरहेको थियो, राजस्व चुहावट रोक्न कडाई अपरिहार्य थियो, यही कारण सीमामा 100 रुपैयाँ नियम लागू गरिएको थियो। तर आलोचकहरूको आरोप झन गम्भीर छ। उनीहरू भन्छन् सरकारले तस्कर होइन, गरिब जनता समातिरहेको थियो, ठुला कारोबारी होइन, सीमामा दैनिक किनमेल गरेर फर्किने नागरिकहरूमाथि शक्ति प्रदर्शन भइरहेको थियो। सामाजिक सञ्जालमा धेरैले सीमामा राज्य आतङ्कसम्मको टिप्पणी गरेका थिए। अनुसन्धान र कारबाहीको भाषामा प्रस्तुत हुँदै आएको बालेन सरकार अहिले अदालतकै आदेशबाट ब्याकफुटमा पुगेको देखिन्छ। किनकि केही दिन अघिसम्म सीमामा सामान खोस्ने, जरिवाना काट्ने र भन्सार असुल्ने अभियान तीव्र बनाइएको थियो। अब त्यही अभियान रोकिएको छ। स्मरण रहोस्, बालेन सरकारले सुरुदेखि नै राज्य कमजोर हुँदा तस्कर बलिया भएका हुन् भन्ने लाइन लिँदै आएको थियो। सीमामा कडाई नगर्ने हो भने नेपालको बजार, राजस्व र आन्तरिक व्यापार नै धराशयी हुने सरकारी तर्क थियो। तर अदालतले अहिले कानुनी सीमाको प्रश्न उठाइदिएको छ।
चामल छ भनेपछि भन्सार कुरमुरे, त्यसपछि चिसो ट्युबहरू छ भने नलगाउनु होला, हजुरको जबत हुन्छ है, त्यसको भन्सार हुँदैन।
सीमामा कडाई सुरु भएपछि मधेस र तराईका धेरै जिल्लामा असन्तोष बढेको थियो। सीमावर्ती क्षेत्रका हजारौं परिवार दैनिक उपभोग्य सामान किन्न भारतीय बजारमा निर्भर छन्। सरकारले 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार लिन थालेपछि स्थानीयहरू प्रत्यक्ष प्रभावित भएका थिए। धेरै ठाउँमा सुरक्षाकर्मी र सर्वसाधारण बीच विवाद समेत भएको थियो। तर सरकारभित्र भने अझै पनि यो नीति सही भएको दाबी गर्नेहरूको सङ्ख्या कम छैन। स्रोतका अनुसार बालेन सरकार सीमामा अझै नयाँ मोडालिटी ल्याउने तयारीमा छ। अर्थात् अदालतको आदेशपछि सरकार पूर्ण रूपमा पछि हट्ने मुडमा देखिएको छैन। यद्यपि अहिलेको अवस्थाले एउटा सन्देश स्पष्ट दिएको छ। सुशासन, कडाई र एक्सनको नारासहित अघि बढेको बालेन सरकारलाई अदालतले पहिलो ठुलो संस्थागत चुनौती दिएको छ। अब सरकार अदालतको आदेश मान्दै नीति सच्याउँछ कि नयाँ बाटो खोज्दै फेरि सीमामा कडाई बढाउँछ, त्यो हेर्न बाँकी नै छ।